सबैमा नमस्कार टक्र्याउन चाहन्छु। अहिले हामी भर्खरै यो किर्तिपुर टियु मैदानमा नयाँ टियु मैदानमा भइरहेको ताजा अपडेट दिनको लागि तपाईहरूमा आज आइसकेका छौँ। अहिले गेट नजिक पुगेका छौँ। अब तपाईहरूलाई सबै कुरा जानकारी गराउने नै छौँ हामी बिस्तारै। अब हामी भित्र प्रवेश गरिसकेका छौँ। नयाँ अब टेन्डर आह्वान भएर यहाँ काम सुरु भइसकेको छ। अब किर्तिपुर टियु ग्राउन्ड अब प्याराफिटमा बसेर हेर्न मिल्ने अवस्था भइसकेको छ। त्यो भित्र गएर तपाईहरूलाई जानकारी दिनेछौँ। यो ठेकदारहरूका गाडी हुन्, त्यहाँ बस्नको लागि बनाउँदै हुनुहुन्छ उहाँहरूले। यो ठेकदारहरू र काम गर्नेहरू बस्नको लागि तयार हुँदैछ यो आरसिसी सहित। यो डिजिटल स्कोरिङ बोर्ड पनि अब भत्किनेवाला छ। एकदमै द्रुत गतिमा काम भइरहेको छ। नेपाल सरकार, राष्ट्रिय खेलकुद परिषद र नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष चतुर्बहादुर चन्दको पहलमा अब यहाँ 10,000 अट्ने खालको 10,000 अट्ने पहिलो प्याराफिट बन्नेछ र छवटा फ्लोर लाइट हुनेछ। यहाँ धमाधम काम भइरहेको छ। 3 सिफ्टमा काम हुने जानकारी आएको छ। अहिलेसम्मको जानकारी अनुसार पहिलो सिजनमा 10,000को प्याराफिट र 6वटा फ्लोर लाइट मात्रै हुनेछ। यो डिजिटल स्कोरिङ बोर्ड पनि भत्किनेवाला छ। अब लगभग टोटल 30-40 हजारको 30-40 हजार अट्ने खालको प्याराफिटहरू बन्नेछ हामीले। अब पहिलो सिजन पहिलो सिफ्टमा यहाँ बन्नेछ 10,000 प्याराफिटको अट्ने प्याराफिट बन्नेछ र त्यसपछि 6वटा फ्लोर लाइट हुनेछन् पहिलो सिजनमा। त्यसपछि बिस्तारै सिफ्ट बाई सिफ्ट हुनेछ भन्ने कुरा आएको छ। अब यो जुन यो पनि भत्किनेवाला छ, यो बिल्डिङ पनि भत्किनेवाला छ, यो पनि भत्किनेवाला छ। अब टोटल बन्नलाई त 1.5 वर्ष 1 वर्षको आकलन गरेका छौँ हामीले। भित्री जानकारी अनुसार त्यही भएको छ। अब एकदमै गतिविधि द्रुत गतिमा अब हामीले प्याराफिटमा बसेर हेर्न सक्नेछौँ। नेपालको गेम पहिलोचोटि बन्दैछ। धेरै वर्षपछि नेपाल क्रिकेट सङ्घका अध्यक्ष चतुर्बहादुर चन्दले पहल गर्दा गर्दा अहिले नेपाल सरकारको केही ध्यान गएको छ एनपिएल पछि। अब हामीले केही न केही एउटा न एउटा राम्रो खालको स्टेडियम बनाउनुपर्छ भन्ने लागेर नेपाल सरकारले पहिलोचोटि केपी शर्मा ओलीको निर्देशनमा भर्खरै यो काम सुरु भएको छ। किर्तिपुर टियु क्रिकेट मैदानमा अब फ्लोर लाइट र प्याराफिटको काम धमाधम भइरहेको छ। नेपाल क्रिकेट सङ्घका अध्यक्ष आदरणीय दाइ चतुर्बहादुर चन्दको पहलमा नेपाल सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीको एकदमै उहाँले भन्नुभएको थियो, उहाँ प्रधानमन्त्री हुँदा 300 दिनमा म किर्तिपुरमा फ्लोर लाइट र केही न केही प्याराफिट निर्माण गर्नेछु भनेर उहाँले प्रतिबद्धता जाहेर भन्नुभएको थियो। उहाँको त्यही प्रतिबद्धता अनुसार यहाँ काम भइरहेको छ। एकदमै दिनभरि रातभरि तीनटा सिफ्ट गरेर काम हुनेवाला छ। अब यो यहाँ लगभग 10,000को प्याराफिट बन्नेछ पहिलो चरणमा, त्यसपछि दोस्रो तेस्रो हुँदै अगाडि काम हुनेछ। यहाँ एकदमै द्रुत गतिमा काम भइरहेको हामी देख्न सक्छौँ। यो अब यहाँ बिल्डिङहरू पनि भत्किनेवाला छ, यो डिजिटल स्कोरिङ बोर्ड पनि भत्किनेवाला छ। एकदमै द्रुत गतिमा भएको देख्न सकिन्छ काम। वैशाख 24 गतेसम्म 10,000 प्याराफिट र फ्लोर लाइट, 6वटा फ्लोर लाइट निर्माण गरिसक्नुपर्ने सम्झौतामा नेपाल सरकार र ठेकदारबीच सम्झौता भएको छ। त्यही अनुसार काम अगाडि बढिरहेको छ। यसरी हामीले किर्तिपुरमा फ्लोर लाइट र प्याराफिट निर्माण हुन्छ भन्ने कल्पना गर्न सकेका थिएनौँ। एकदमै लामो आफ्नो दोस्रो कार्यकालमा एकदमै मरिमेटी लाग्नुभएको मनमुटुदेखि पहल गरिराख्नु भएको थियो। किर्तिपुरलाई केही न केही एउटा स्टेडियम त नेपाली क्रिकेटको लागि एउटा स्टेडियम बनाउनुपर्छ भन्ने हाम्रा नेपाल क्रिकेट सङ्घका अध्यक्ष आदरणीय दाइ चतुरबहादुर चन्दज्यूले भन्नुभएको थियो। त्यही अनुसार नै अगाडि बढिरहेको छ। उहाँको पालामा किर्तिपुरमा फ्लोर लाइट बन्नेछ भन्ने हामीले धेरै आशा गरेका छौँ। यस्तो द्रुत गतिमा काम भएको देख्न सकिन्छ साथीहरू। धेरै खुसी हुनुपर्ने अवस्था छ हामीले नेपाली क्रिकेटको लागि, किन भन्दाखेरि हामीले अहिलेसम्म अब नाइट गेम हेर्न सक्नेछौँ। फ्लोर लाइट भएको केसमा राति गेम हुनेछ। तपाईँहरूलाई यहाँ म देखाउन गइरहेको छु। यो क्रिकेटका लागि धेरै खुसीको कुरा हो। केही न केही सरकारमा पनि दबाब बढेकोले होला यो सम्भव भएको। धमाधम काम भएको देख्न सकिन्छ। हेर्नुहोस्, सबै भत्किसकेको छ। अब पहिलो चरणमा 10,000 प्याराफिट र हाम्रो फ्लोर लाइटको लाइटहरू 6वटा हुनेछ। हामी यो रिपोर्ट तयार पार्दासम्म एकदमै खुसी व्यक्त गरिरहेका छौँ, किन भन्दाखेरि नेपालमा विनोद कुँवरले बुटोलमा एक्स्ट्राटेक क्रिकेट स्टेडियममा फ्लोर लाइट जडान गरिसक्नु भएको छ। उहाँले आफ्नै पहलमा गर्नुभएको, आफ्नै लगानीमा गर्नुभएको हो। तर एउटा व्यक्तिले गर्न सक्छ भने चाहिँ नेपाल सरकारले किन गर्न नसक्ने भन्ने दबाब बढेको पनि हुनसक्छ। त्यही भएर नेपाल सरकारले मूलपानीमा पनि बनिरहेको छ। तल्लो र माथिल्लो मूलपानी र तल्लो मूलपानी, त्यहाँ दुईवटा स्टेडियम हुनेछ, एउटा नेपाल सरकारको र एउटा नेपाल क्रिकेट सङ्घ क्यानको आफ्नै आयोजनामा। अब यो किर्तिपुर टियु मैदान पनि नेपाल सरकारको लगानीमा भइरहेको छ। अब यो सबै भत्किनेवाला छ। कहाँ कहाँ बन्नेछ फ्लोर लाइटका 6वटा, त्यो हामी पछि देखाउनेछौँ तपाईँहरूलाई। लगभग वैशाख 24 गतेभित्र सकाउनु पर्ने कुरा आएको छ। यो निर्माण कार्य सकिसक्नुपर्ने छ पहिलो चरणको 10,000 प्याराफिटको। त्यही भएर अब यहाँ हेर्नुहोस्, यो काम भएको देख्न सक्नुहुन्छ तपाईँहरूले। त्यहाँ टिप्परहरू टनाटन छन्।
अब यो डिजिटल स्कोरिङ बोर्ड पनि भत्किनेवाला छ, त्यो हाम्रो एनालग स्कोरिङ बोर्ड पनि भत्किनेवाला छ। त्यो जुन एनपिएलको लागि जुन हाम्रो बनेको थियो प्याराफिट जस्तो, त्यो पनि अब मूलपानी जानेछ। यो घर पनि भत्किनेछ। सबै यो बिस्तारै पहिलो, दोस्रो, तेस्रो चरण हुँदै हुनेछ। पहिलो चरणमा चाहिँ हाम्रो 10,000 प्याराफिट र ओन्ली 6वटा फ्लोर लाइट निर्माण गरिनेछ। यति भन्दै हाम्रा आदरणीय दाई चतुर्बहादुर चन्दको पालामा किर्तिपुरमा फ्लोर लाइट सम्पन्न हुनेछ। त्यसमा हामी सँगसँगै प्याराफिट पनि बन्नेछ। त्यसको लागि हामी एकदमै खुसी छौँ। उहाँले 2052 सालदेखि जिउ ज्यान लगाएर आफ्नो क्रिकेटको लागि लाग्नुभएको छ। एकदम निष्पक्ष ढङ्गले नेपाली क्रिकेटलाई अगाडि बढाउनुपर्छ भन्ने उहाँको चाहना थियो, त्यही चाहना अनुसार लागिराख्नु भएको छ। अरू गतिविधिहरू पछि ल्याएर आउने नै छौँ। त्यतिसम्मका लागि उपेन्द्र विष्ट युट्युब च्यानललाई तपाईँहरूले सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। तपाईँहरूलाई अब म किर्तिपुर टियु मैदानमा के के भइरहेको छ, कतिको काम अगाडि बढिरहेको छ भनेर ल्याउने नै छु। तबसम्मका लागि तपाईँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले माया गरिदियो भने हामी अझै नयाँ नयाँ खोजी नीति गर्नेछौँ क्रिकेटको बारेमा। भर्खरै नेपाल क्रिकेट सङ्घ क्यानले क्यालेन्डर पनि सार्वजनिक गरेको छ। नेपाली राष्ट्रिय टिम, महिला टिम र अन्डर 19 टिमलाई एकदमै व्यस्तता गराउने र जिल्ला प्रदेश संरचनालाई पनि कसरी अगाडि बढ्ने भनेर एउटा क्यालेन्डर आइसिसीको रबरमा रहेर क्यालेन्डर सार्वजनिक भइसकेको छ भने एकदमै निष्पक्ष। अब अन्डर लगतै स्कटल्यान्डमा लिग 2 हुनेवाला छ। लिग 2मा पनि नेपाली राष्ट्रिय टिम एकदमै परिवर्तन हुनेवाला छ, टिममा फेरबदल हुनेवाला छ। यति भन्दै तपाईँहरूमाझ हामी नयाँ नयाँ ताजा अपडेट, भित्री अपडेट ल्याएर आउनेछौँ। उपेन्द्र विष्ट युट्युब च्यानललाई तपाईँहरूले एकदमै सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। यति भन्दै तपाईँहरूमाझबाट म यो टियु क्रिकेट मैदानबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।